फाइनल्ली म आइपुगेँ।
म्युजियमै कस्तो बब्बाल।
सर्लक्क बजारहरू देखिएछ, गोर्खा बजार। हेलो गाइज, welcome भाइ। आज पनि होइन टक्क 1-2 बजेको छ टाइम घडीमा होइन, अनि होइन 1-2 बजेको छ। अनि त्यसपछि आज पनि फेरि एकछिन लगभग 1 घन्टा 1.5 घन्टा फ्री टाइम हुन्छ क्या हाम्रो होइन, हामी लन्चिङ टाइम हुन्छ यो चाहिँ। टक्क यो बेला चाहिँ नयाँ नयाँ ठाउँमा केटाहरूले लिएर जान्छन् क्या मलाई फेरि होइन। अझै मलाई चाहिँ यहाँ लिएर छन् यिनीहरूले है। के हो यो Rock Garden and Stone Park Gorkha छ है यो समिति डाँडा। I mean हेर्नु न, यहीँ पढ्नु होला है साथीहरू। आज चाहिँ म यहाँ होइन आउनु त म पहिला पनि आइरहेको थिएँ, तर भिडियो बनाएको छैन होइन। औ तर आज चाहिँ साथीहरूलाई आउँदाखेरि चाहिँ देखाइदिउँ न होइन, मेरो युट्युब भ्युवर्सहरूलाई होइन। सो आज उ त्यहाँ माथि रकसम्म पुग्ने हो क्या आज होइन। हामीले बाइक उ त्यहाँ तल राखेको छौँ। अझै आज हामी कहाँ आएको रे?
सिक्स प्याक बनाउनु।
सिक्स प्याक बनाउन। ल
सुरुवातीबाट
उता गएर त कति कति टाइम गर्न सक्दो रहेछ ल खै। त्यो भुँडी फुट्ला यार, धेरै हल्लिएर यार भत्केला। यस्तो हो कि यस्तो हो यी। अनि अलिक फ्रिडम भएर गर्नु पऱ्यो क्या, फ्रिडम भएर। यी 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 तिम्रो त भुँडीले दिन्न अनि के गर्छौ त? ल हेर है, अहिले नगरौँ क्या। ल ओ यी यी खिच त ल एकचोटि, ल तिम्रो खिच ल।
गर्ने चाहिँ के यसमा?
यी देखेनौ यी?
ओहो।
यी यी
के हो यो? गर्ने चाहिँ के हो?
यो सिक्स, यो भनेको सिक्स प्याकलाई अझै धेरै मजबुत बनाउने ठाउँ हो यो। यी ढ्वाक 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 ढ्वाक। अनि गाइस म धेरै गरिनँ है। है त। ल है गाइस, यहाँ चाहिँ सबै एक्सर्साइजिङ होइन, बडी फिटनेस एन्ड हेल्दी हुनको लागि चाहिँ यहाँ सबै कुराहरू चाहिँ बनाएर राखेको रहेछ है। I think मर्निङमा। भाइ तिमी कहाँबाट आएको?
म डन्डाँडा।
डन्डी डाँडा?
हजुर।
कहाँ एक्सर्साइज गर्न आएको?
होइन, बिहा छ कि यहीँ अङ्कलको चर्चमा।
कहाँ त? कसको? अङ्कलको बिहा? आन्टी पायो भनेपछि कस्तो छ आन्टी?
राम्रो हुनुभयो।
राम्री हुनुहुन्छ कि राम्रो?
राम्री।
ए राम्री हुनुहुन्छ। अँ भ्लग ए ल भाइ, मेरो यो मिस्टर सचिन श्रेष्ठ बन्यो।
टाक पनि खोलिसक्यो यहाँ फुल्लिएर।
सास फुल्यो कि पेट फुल्यो? ल गएर युट्युबमा हेर मेरो भाइ है, के अरे के सचिन श्रेष्ठ भ्लग है।
त्यसमा गर्ने
तिम्रो त जुत्ता जान्छ होला बरु है, तिम्रो जुत्ता जान्छ। यता हेर त खै खै, यता हेर त खै, के गर त, कतिको फास्ट गर्छौ ल, गर न छिटो गर न। हँ जाऊ त अझै तिमी गर गर त ल, जाऊ त्यहाँ।
भोलिबाट बिहान पनि यहीँ आउनुपर्ने भयो।
अँ
आउनु आउनु, तपाईँको म यहीँ नराम्रो।
यहीँ गर त। के अरे तिम्रो नाम के अरे?
सन्डे।
तिम्रो नाम?
मेरो नाम रोली।
हँ मुमफली?
रोली। दौडिनु अरे।
के अरे?
रोली।
रोली? ए म त मुमफली भनेर सुने। खै ल ओ नि छ्या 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 बरीलाई
तपाईँ दौडिनु न, तपाईँ त्यस्तो
ल ल ल, अब सचिनको पालो।
हेर्नु हाम्रो भिडियो काट्नु।
झन् ओइ
बाँदर जस्तो देखिँदो रहेछ बे।
बेलामा लडाइँ पर्दाखेरि माथिबाट चाहिँ ढुङ्गाहरू पल्टाएको तल। बिहान अनि यहाँ धेरै ठिक रहेछ नि यार, सब बनाइसके रहेछ। ल हो नि त, बाइक लिएर आउने, त्यसपछि यहाँ आएर एक्सर्साइज गर्न आउने। अँ हिँडेर आयो नि भने त दुकुर्दै है। ल नि त ल, भोलिदेखि आऊ त ल, सिक्स प्याक हुन्छ कि तिम्रो? ल ल है त ल, सिक्स दिनमा सिक्स प्याक च्यालेन्ज, ए 30 दिनमा। ल सुन्तला ल्याउनु पर्ने रहेछ यार। नखाने खर्सी मासु यार गनाउँछ, अस्ति नै बोका गना। त्यहाँबाट यहाँ आउन चाहिँ धेरै टाइम लाग्दैन होइन। तल एक्सर्साइजिङ एरिया त छ, यहाँ सबै सल्लाहघारीहरू छ है साथीहरू। अनि यहाँ चाहिँ माथि यहाँ आइसकेपछि नि अलिकति माथि गएर देखाइदिउँ न त भनेर हो होइन गाइज। तर है यति हिँड्ने छ, यति हिँड्ने छ यति बेला, त्यो यार मलाई मात्रै थाहा छ। देख्नेलाई रमाइलो भयो जस्तो भयो, तर हामी हिँड्नेलाई नि फेरि रहरले घुम्नलाई चाहिँ त्यसरी हिँड्ने त होइन, अलिकति अफिसियली कामहरू विशेष भएर नि हिँडिरहेछौँ। मेरो साथीहरूले फेरि ओए घुमेछ चिल छ भनिरह यार, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दा अघि अलिकति भूकम्पले हल्लियो भने है तिमी हिँड्न पनि सक्दैनौ क्या यार। यहाँ चाहिँ डेटिङ बस्नलाई खतरा ठाउँ रहेछ त्यहाँ। यता अब यतै लिएर आऊँ है, ए यतै आऊँ है हामी। हामी दुईजना त अर्को चाहिँ कपाल आउनु त नि दुईजना जोडी। हामी दरबारबाट पल्टाएको ढुङ्गा त होला नि यो पहिला पहिला। ल है यहाँबाट चाहिँ
यो राजा रामशाहको पालाको ढुङ्गा हो।
ए रामशाहको पालाको ढुङ्गा हो, कहाँ लेखेछ खोइ, खोज्नुपर्छ इतिहास। ल यहाँबाट सर्लक्क तल गोर्खाको यो हरमटारी साइडको बजारहरू होइन यार, रङ्गशाला देखिरह हो है, रङ्गशाला देखिरह।
रङ्गशाला देखिरहेको।
उता आले मासतिर भइहाल्यो होइन। अलिकति माथि त पुग्दिउँ, ऊ त्यहाँसम्म पुगेर फर्किदिउँ नि, यहाँ आइसक्यो। आऊ न आऊ, हिँड्नुपर्छ क्या तिमी, नहिँडेर के यस्तो भएको, बुढो भइसक्यो, बिहा अझसम्म बिहा भएन, केटीले नि पत्याउँदैनन्। अब यिनी मलाई त्यस्तै सिन चाहिएको, जाऊँ न होइन। ल ऊ चाहिँ गिभअप हानिदियो यस्तो यहीँ आएर। म त no give up guys, no give up, I am a give up हो क्या लास्टमा त फेरि। के ढुङ्गा ढुङ्गा गइदिने एकछिन। गाइज। ओ यहाँबाट उता त उसै होइन नि त्यहाँ हिँड्ने सेडी। गाँजा गाँजा गर्न त यार, एक स्टिक मागेर ल्याउने। शिवरात्रि गइसक्यो। अनि गाइस शिवरात्रि कस्तो भयो नि हजुरहरूको? उयो अलिकति खतरा रहेछ यहाँनिर चाहिँ। उइ यहाँ छ माथि नै आएर देखाउँछु नि म सबै होइन। हो ऊ त्यहाँसम्म पुग्ने मेरो टार्गेट है, सबभन्दा एन्डिङ पोइन्टै त्यो रहेछ। ओहो यहाँबाट त यस्तो दामी होइन कि, अझै माथिबाट झन् दामी देखाउँछ है त। शिवरात्रि हिजो यता आएर पो मनाएछ नि क्या हो। अब यहीँ सकियो, यहाँसम्म जाऊँ भनेर हो। या ल गाइस एकदमै घुम्न आउन रमाइलो ठाउँ छ यो चाहिँ, आउनु चाहिँ पर्छ है। तर बियरको बोतलहरू फुटालेछन्। अनि फाइनल्ली म आइपुगेँ यहाँबाट होइन, सर्लक्कै गोर्खा बजार सर्लङ्ग देखिएको छ यताबाट है, यतादेखि उतासम्म सर्लक्क बजारहरू देखिएछ। तर म पहिला आउँदा पनि यहाँ माथिसम्म आएको थिएन है, ऊ तल तलै थिएँ होइन। आज फाइनली यहाँ आएको छु। जस गोर्खा आउँदाखेरि चाहिँ होइन, एउटा साँच्चै कुरा पनि हो, गोर्खा भ्रमण वर्षमा यो ठाउँलाई पनि एकदमै प्रायोरिटी दिएर जोडेको राम्रो है, किनकि एकदमै यसलाई अझै व्यवस्थापन राम्रो गऱ्यो भने टक्क यो यस्तो यो यस्तो यस्तो यो भएन क्या, यो अलिकति होइन त्यो त्यहाँनिर बाटो साटो बिग्रियो, टक्क फुलहरू रोप्ने गार्डनहरू बनाउने हुन्छ नि, यस्तो यस्तो कुराहरू यहाँ यस्तो यो स्टोन्सहरूमा चाहिँ लाइटिङ्सहरू गर्ने हेऱ्यो। यो टफ स्टोनहरूमा चाहिँ अलिकति पोइन्टिङ भ्यू पोइन्ट पनि बनाउन मिल्छ नि त। अनि यस्तो यस्तो कुराहरूलाई ध्यान दियो भने यहाँ चाहिँ टुरिस्ट यो हामी मात्रै नभएर चाहिँ बाह्य टुरिस्टहरू पनि त आउँछ नि त घुम्नलाई, टुरिस्टहरू आउँछ अनि रमाइलो हुन्छ। जाऊँ त त्यहाँ ढुङ्गामा ट्राई गर्छु है, जस्ट I can try. ल ओहो आइयो ल। गोर्खा बजार सर्लक्क होइन। जिन्दगीमा यो झोला चाहिँ छोडिनँ है, आज लगभग 14-15 वर्ष भयो यो झोला मेरो सारथी छ होइन। यसरी लिएर हिँड्छु म सधैँभरि यो झोलालाई चाहिँ। यो झोलामा मेरो सबै चाहिनु पर्ने सामानहरू लिएर हिँड्छु कि फेरि होइन। त्यो ओल्ड क्यापिटल स्कुल रहेछ है त्यहाँ चाहिँ, ओल्ड क्यापिटल स्कुलको ग्राउन्ड। ल गाइज होइन, त्यहाँ त तल्लो दरबार म्युजियम पनि उहाँ देखिएको छ। सो साथीहरू तपाईँलाई त मैले यहाँसम्म ल्याउनु मात्रै थियो, देखाउनु थियो होइन। अब योभन्दा बढी हजुरहरूलाई नै यहाँ यो सबै रामशाहको पाला अथवा राजा हाम्रो पहिला पहिला राजाहरूको पालामा चाहिँ यो ढुङ्गाहरू चाहिँ माथिबाट सायद पल्टाएको हुनुपर्छ। त्यो बेलामा लडाइँ हुँदाखेरि चाहिँ होइन, लडाइँ हुन्थ्यो नि त, लडाइँ हुँदा माथिबाट ढुङ्गा पल्टाउने चलन थियो, हात हतियारहरू त्यति धेरै थिएन नि त। त्यो बेलामा यो पक्कै पनि पल्टाइएका यी ढुङ्गाहरू हुन सक्छन्, सक्छन् होइन, अभियसली स्योर हो है। सो यतापट्टि सबै सल्लाहघारीहरू छ, यो सबै देखेको सल्लाहघारीहरू छ होइन वरिपरि यहाँ। सो मलाई यहाँ चाहिँ आउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो है। त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि 10 मिनटमा ए मजाले नाची नाची 20 मिनटमा आए पनि हुन्छ होइन, तर एकचोटि आउन चाहिँ पर्छ है। So thank you so much होइन, यति बेलासम्म हेरेर बस्नुभएकोमा। मैले छोटो मिठो एक्सप्लोर गरेँ यो ठाउँको, रानी वन भन्छ यसलाई, अनि स्टोन पार्क पनि भन्दो रहेछ होइन। यो रानी वन सल्लाह, यो सबै देखेको सबै रानी वन। टक्कै यति बेला घाम लाएर मन्द मन्द घाम भएको छ, पानी पर्ला जस्तो वेदर भएको छ। केही छैन यहाँसम्म। ओइ आऊ, मेरो फोटो खिच्दिन आऊ न यार, खिच्दिन आऊ त। सो एन्ड गाइज म बाई बाई भन्छु है, फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट हुनेछु। मेरो यो युट्युब च्यानल अलिकति फ्रिज भएको छ कि बिचमा मेरो केही गडबडीको कारणले गर्दाखेरि चाहिँ, सबैजनाले कमेन्टहरू गरिदिनु होइन, अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक ठोकिदिनु होला। सो अहिलेको लागि बाई बाई, अर्को भ्लगमा भेट्नेछ है त साथीहरू। आफ्नो ख्याल राख्नु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला है।